मनै छुने गीत छ नि त्यो, तपाईँको नि गीत हो, मेरो नि गीत हो, सबैको गीत हो नि त्यो त, होइन? हो,
अनि गीत डिलिट भएको कसरी थाहा पाउनु?
फेसबुकबाटै थाहा पाइयो है। अचम्म लाग्यो, यो देशमा लुटिनु पनि पर्ने, लुटेको बारेमा गीत गाउन पनि नपाउने, यस्तो काहीँ हुन्छ यो दुनियाँमा 21औं शताब्दीमा?
किन के हुनुपर्ने र?
ए बाबा, पहिला त लुटिनै भएन लोकतन्त्रमा, अघि सरकार जवाफदेही हुनु पर्यो। र दोस्रो कुरा, कोही मान्छे लुटिएको छ भने लुटिएको बारेमा त बोल्न त पाउनु पर्यो नि त, होइन? है, हुनुपर्ने त्यति हो नि त। र म एउटा कुरा के भन्न चाहन्छु भनेदेखि, यो सरकार अधिनायकवादी त छँदैछ, त्यसभन्दा पनि अलि डरलाग्दो स्थिति भनेको फाँसीवाद भनिन्छ। फाँसीवादमा के हुन्छ भने अधिनायकवादमा सरकार मात्रै जनताको विरुद्धमा हुन्छ। फाँसीवादमा के हुन्छ भने उसले गैर सरकारी संस्थाहरू, आफ्ना भातृ सङ्गठनहरूलाई पनि प्रयोग गरेर जनता विरुद्ध जनता लडाउँछ, जनतालाई थ्रेट जनताले नै दिन्छन् है, त्यस्तोको लागि पनि उपयोग गर्छ, प्रयोग गर्छ। जस्तै अहिले युवा सङ्घ नेपालको नाममा फेसबुकमा एउटा निहत्ता कलाकारमाथि जुन किसिमका आरोप प्रत्यारोप धम्कीहरू दिएर उनको एउटा सृजनालाई मार्न खोजिएको छ, त्यो भनेको हामी फाँसीवादतिर जाँदैछौँ। अधिनायकवादभन्दा पनि डेन्जरस हो यो बुझ्नु पर्यो। एउटा कुरा यो। दोस्रो कुरा म के भन्न चाहन्छु भनेदेखि, यो सरकारले हामी नागरिकको छ नि जुन अधिकारहरू छ, जुन हामी जन्मसिद्ध लिएर आएका हुन्छौँ, त्यो कुनै ओलीजीले दिएको अधिकार होइन, नेकपाले दिएको अधिकार होइन, नेपाली कङ्ग्रेसले पनि दिएको अधिकार होइन, त्यो कसैले दिएको अधिकार होइन। तपाईँ हामी सबैजना जन्मिँदै केही अधिकारहरू लिएर आएका हुन्छौँ, जसलाई कुनै पनि सरकारले कुनै पनि बहानामा खोज्नै पाउँदैन र त्यो खोज्न नपाउने अधिकारहरूमाथि यो सरकार दागा धरिरहेको छ। तर यो सरकारलाई थाहा छैन, 21औं शताब्दीका नेपाली जनताहरू यो सरकारले चाहे जति निरीह छैनन्। यस्ता सरकारहरू आउँछन् जान्छन्, दुई तिहाई मात्रै होइन, तीन तिहाई नै भयो भने पनि यस्ता सरकारलाई नेपाली जनताले फु गरेर ढालिदिन्छन्। यो कुरा सरकारले जाने हुन्छ है। म यही सन्देश दिन चाहन्छु, यो तपाईँले पनि ढाल्नुहुन्छ, तपाईँ फोटो खिचेर मात्रै बस्नुहुन्न, केही समयपछि तपाईँ गीत गाउन थाल्नुहुन्छ।
अब कति कति दिनमा ढाल्नुहुन्छ त सरकार?
यो सरकार यति दिन भन्ने हुँदैन है। जस्तै हाम्रो नागरिक अधिकारहरू छ नि, कुन दिनदेखि सुरु भयो भन्ने छैन, यस्ता सरकारको दिन आउँछ है। त्यो आजैको भोलि ज्योतिषी हेरेर भन्न सकिन्न, तर इतिहासमा हेर्नुभयो भने यस्ता दुई तिहाईका सरकारहरू आए, हिटलर आयो, मुसोलिनी आयो, स्टालिन आए, ती कहाँ गए है? इतिहासमा पत्ता साफ भएर गए। यी पनि छ नि दुई चार दिनको है रमझम गर्न खोजिरहेछन्।
अनि प्रधानमन्त्रीले त 5 वर्ष पुरै चल्छ सरकार भनिरहनु भएको छ नि त।
तपाईँ होइन, त्यो आफ्नो कुरा हो, तर कुन शर्तमा भनेदेखि हामीले जुन यो संविधान भनेको छ नि, संविधान जनताले गरेको एउटा सम्झौता हो, त्यो सम्झौता अथवा करार हो। त्यो करारमा सरकारलाई निश्चित अधिकार दिइएको हुन्छ, तर उसलाई हाम्रा व्यक्तिगत स्वतन्त्रताका अधिकारहरू खोज्ने अधिकार हामीले कहिले पनि दिएको छैनौँ, कहिले दिँदा पनि दिँदैनौँ है। त्यसैले जनताको नैसर्गिक अधिकारमाथि धावा बोल्ने सरकार नैतिक रूपमा मेरो लागि त गिरिसक्यो, यो गइसक्यो।
तपाईँले गीत सुन्दाखेरि सुन्नु न, तपाईँले गीत सुन्दाखेरि तपाईँलाई चाहिँ त्यो शब्दहरू कुनै पनि आपत्तिजनक लाग्यो कि लागेन?
हजुर, यस्तो मलाई कुनै पनि आपत्तिजनक लागेको छैन, तर प्रश्न भनेको मलाई आपत्तिजनक लाग्यो कि लागेन भन्ने होइन के। एउटा कलाकारले आफ्नो मनको कुरा व्यक्त गर्न पाउँछ, त्यसलाई आपत्ति लाग्यो भने मैले अर्को गीत गाउने हो नि त, त्यो गीत गाउने स्वतन्त्रता मलाई छ नि त। मलाई आपत्ति लागेको लागेन एउटा कलाकारले सिर्जना गर्दाखेरि तपाईँलाई, मलाई, उहाँलाई सोध्दै हिँड्ने हो। उसले आफ्नो मनमा लागेको कुरा शान्तिपूर्ण हिसाबले, अहिंसात्मक हिसाबले व्यक्त गरे। कलाकारको कामै त्यही हो। त्यसमा हरेक मान्छेलाई सोध्दै हिँड्नुपर्छ, गोकुल बास्कोटालाई सोध्नुपर्छ तपाईँलाई चित्त बुझ्यो बुझेन भनेर, केपी ओलीलाई सोध्ने हो, म यो कविता लेख्दैछु, म यो उपन्यास लेख्दैछु। बुद्धिसागरले हरेक उसको उपन्यासका पात्रहरूको हरेक शब्द चाहिँ केपी ओलीलाई सोधेर गर्नुपर्ने हो, गोकुल बास्कोटालाई सोधेर गर्नुपर्ने हो। बादशाहले आफ्नो कार्टुन बनाउँदाखेरि सञ्चार मन्त्रीलाई सोधेर सेन्सरसिप गराएर कार्टुन छाप्ने हो। प्रश्न त्यहाँनिर छ के।
त्यस्तै गर्नुपर्छ भन्छ सरकार।
यो सरकार त फन्टुस सरकार छ नि त है। यो सरकार छ नि दुई तिहाईको काकतालीले पाएको सरकार रहेछ है। अब यस्तै छ यो सरकार। नैतिक रूपमा यो सरकार गिरिसक्यो मान्नुहोस् है, नैतिक रूपमा गिरिसक्यो नागरिकहरूको आँखामा। धन्यवाद।
कमजोर रहेछ, दुई तिहाईको सरकार साह्रै कमजोर रहेछ। त्यो दुई तिहाईको सरकारले त्यो दुई तिहाई प्रयोग गरेर काम गरे भए हुन्थ्यो। माइतीघर ब्यान गर्ने, त्यसपछि सामाजिक सञ्जाल ब्यान गर्ने, एउटा गायकको लेख सरी तपाईँको गीत तपाईँको प्रतिबन्ध लगाउने, त्यतातिर आफ्नो दुई तिहाईको शक्ति प्रयोग गर्यो, सरकार कमजोर बन्दैछ
सरकारले प्रतिबन्ध लगाएको होइन, उहाँले आफै हटाउनु भयो भन्ने
बाबा। अब यो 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 भने दोहोरो कुरो क्या, तपाईँले एउटा न्युट्रल भएर क्वेसन सोध्नुहोस्। विभिन्न तपाईँले फेसबुकमा देख्न सक्नुहुन्छ, उहाँसँग आबद्ध भातृ सङ्गठनहरूले उहाँलाई धम्काइरहेका छन्, विज्ञप्ति निकालिरहेका छन्, फेसबुकमा सर्वत्र देखेकै छ त। अब यसमा हामी कति कभर गर्ने भनेर के?
अब यो जस्तो सामाजिक सञ्जालमाथि पनि खनिँदैछ सरकार होइन, यसो खुसिँदैछ।
हजुर हजुर,
अब जस्तो सामाजिक सञ्जाललाई नियन्त्रण गर्नु पनि त आवश्यक पनि त छ नि, सामाजिक सञ्जालले केही विकृतिहरू पनि त फैलाइराखेको छ, यो चाहिँ तपाईँहरूले मनन गर्नुभएको छ?
अब यसको लागि चाहिँ त्यो सामाजिक सञ्जाल बन्द गर्ने होइन नि त, बरु त्यसको लागि त उहाँले अरू केही गर्नु पर्दैन, आफ्नो कार्यकर्ताहरूलाई चाहिँ सामाजिक सञ्जाल राम्रोसँग प्रयोग गर है भनेर ट्रेनिङ दिए हुन्छ होइन, त्यहाँबाट उहाँले सुरुवात गर्न सक्नुहुन्छ। तर तपाईँको फेसबुक बन्द गर्ने, त्यसपछि आएर सामाजिक सञ्जाल बन्द गर्ने, तपाईँको चोक चोकमा हामीले भनेको ठाउँमा मात्र गएर हामीले भनेको समयमा तपाईँहरूले अभियान गर भनेर भन्ने त्यो खालको त हेर्नुहोस्, उहाँले यो सरकारले प्राथमिकता तय गर्न सकेका छैन। बिस्तारै बिस्तारै दुई तिहाईको सरकार नाङ्गिँदैछ।
अब विदेशी साझा कार्यक्रमका आफ्नै कार्यक्रमहरू के के बनाउनुहुन्छ त अब?
यो क्रममा चाहिँ अहिले भने हामीले आज प्रेस रिलिज विवेकशील नेपालीको तर्फबाट प्रेस रिलिज निकालेका छौँ। त्यसबाट सरकारलाई यस्ता कामहरूमा नफस्नको लागि, आफ्नो कामहरू गर्नको लागि भनेर अनुरोध गरेका छौँ। त्यसपछि आएर यो सानो कुरा होइन, एउटा कलाकारले आफ्नो सृजना त्यसरी बाहिर लिएर आइराख्दाखेरि चाहिँ उसलाई मानसिक दबाब दिएको छ। राष्ट्रको गहनालाई त्यसरी दबाब दिनु भनेर त भोलि उसको सृजनामै हामीले त्यो अवरोध सृजना गर्नु हो, हामीले त्यसरी पनि हेरेका छौँ। र अब विवेकशील नेपालले चाहिँ विभिन्न कार्यक्रमहरू गर्दै जान्छ र आगामी कार्यक्रमहरू चाहिँ अब निकाल्दै जान्छ।
कसरी भनिदिनुहोस् न, कस्तो खालको कार्यक्रम बनाउनु?
अहिले चाहिँ त्यही त, आजको दिनमा चाहिँ हामीले प्रेस रिलिज निकाल्यौँ होइन, यो कदम गलत छ र यसरी अहिले जे भइरहेको छ त्यो गलत छ भनेर भन्यौँ। त्यो बाहेक अहिले विभिन्न ठाउँमा 10-15 ठाउँमा चाहिँ देशभरि चाहिँ यस्तै खालको गीत बजाएर, पशुपति शर्माको गीत बजाएर हामीले त्यहाँ चाहिँ शान्तिपूर्ण अवरोध, शान्तिपूर्ण आफ्नो आवाज उठाएको,
अब यो देशव्यापी रूपमा यो गीत बजाउने र यसलाई चाहिँ प्रचार प्रसार गर्ने कार्यक्रम शान्तिपूर्ण अभियान गर्दै हुन्छ।
शान्तिपूर्ण अभियान।
धन्यवाद सर। आफ्नो।
अहिले हाम्रो देशमा सङ्घीय लोकतान्त्रिक गणतन्त्र छ। हामीले धेरै शासकहरू देख्यौँ र तिनलाई परास्त गर्दै नेपाली जनताहरू अगाडि आइरहेका छन्। आज सरकारले जुन अभिव्यक्ति स्वतन्त्रतालाई कुण्ठित गर्ने काम गर्यो, एउटा पत्रकार, एउटा मिडिया मार्फत हामीले आफ्ना रोषहरू, आफ्ना विमतिहरू प्रकट गर्ने हो। ती विमतिहरू प्रकट गर्ने ठाउँ खै त अब जनताका लागि? आज जसको संसदमा छैन तिनीहरू सडकबाट आफ्ना मागहरू सम्बोधन गरियोस् भन्ने मागहरू राख्ने सरकारसँग, सरकार यो गल्ती गर्दैछौ या सच्याउ, तिमीले यो कुरो गलत गर्दैछौ भनेर सन्देश दिने ठाउँ कहाँ हो आज? एउटा सांस्कृतिक कर्मीले आफ्नो गीत मार्फत, आफ्नो कविता मार्फत ती कुराहरू भन्ने हो सरकारलाई, त्यो भन्न पाइरहेका छैनन् आज। त्यसको लागि आज यो माइतीघर मण्डलामा जुन आक्रोश व्यक्त भएको छ सरकारका विपक्षमा, त्यो कुराबाट सरकार अझै पनि सचेत हुनु जरुरी छ। किनभने यो लोकतान्त्रिक सरकार हो। यहाँ अभिव्यक्ति स्वतन्त्रता, मान्छे नागरिकका मौलिक हकहरू जुन संविधानमा व्यवस्था गरिएको छ, ती हकहरूलाई कुण्ठित गर्ने गरी आज भनाइहरू सार्वजनिक भएका छन्। ती कुराहरूलाई करेक्सन गर्नु पर्यो नि त। कुन कुरो असत्य छ? पशुपती शर्माले भनेका यो गीत मार्फत भनेका कुराहरू कुन असत्य छ, यो कुरो असत्य छ भनेर सरकार हाम्रो अगाडि आओस्, हामी क्षमा माग्न तयार छौँ। यो माइतीघर मण्डलामा आज आन्दोलनरत साथीहरू क्षमा माग्न तयार। तर सरकार गल्ती गर्ने र गल्तीलाई पछ्याउ, यो कुरो नगर भन्दा भन्दै पनि फेरि ऊ अर्को रियाक्सनमा जान्छ भने यो सरकार धेरै टिक्ने सङ्केत होइन। यो दुई तिहाई मात्रैले टिक्ने होइन, सरकारका गतिविधिले टिक्ने हो, उसको लक्ष्य कार्यक्रमले टिक्ने हो, यो दुई तिहाईले टिक्ने होइन सरकार। त्यसकारण सरकारलाई हामी यहाँबाट पनि खबरदारी गर्न चाहन्छौँ, जनताका मौलिक हकहरूलाई कुण्ठित गर्ने खालका यस्ता किसिमको अभिव्यक्ति स्वतन्त्रतालाई बन्द नगरियोस्, हाम्रो यो जोरदार माग रहन्छ यो सरकारलाई।
जस्तो कि कालमा पनि सामना गर्नुभयो, जित्नुभयो होइन, जस्तो अहिले तपाईँले अहिले आएर फेरि पञ्चायत काल दोहोरियो जस्तो लाग्दैन हजुरलाई?
हामी पञ्चायतकालमा पनि लडेको हो, हाम्रा पुस्ताहरूले राणा फ्याँके, पञ्चायत फ्याँके, राजाले पनि जब जब जनताको अधिकारहरू खोज्दै गए तब तब राजाहरू पास भएर अहिले गणतन्त्र स्थापित भएको छ। आज हामीले राजाकै स्वरूपमा, त्यही अधिनायकको स्वरूपमा हामीले केपी ओलीलाई देख्न चाहेको होइन। हामीले यो देशमा स्वतन्त्र चाहेको। आज यत्र नागरिकहरू कतिपय बेरोजगार छन्, आज भएका रोजगार पाएकाहरूले भ्रष्टाचार गरेर यो देशलाई खोक्रो बनाइरहेका छन्। के हामीले चाहेको यही लोकतन्त्र हो? यदि यो लोकतन्त्र हो भने हामी अर्को खालको लोकतन्त्र कस्तो हुन्छ भनेर देखाउन यो सरकारलाई हामी तयार छौँ।
जस्तो कि पशुपति शर्माजीले त एउटा साङ्गीतिक रूपमा तपाईँले भने जस्तो आवाज मात्रै उठाउनु भएको अथवा सरकारलाई झकझकाउनु भएको होइन, अहिले आएर उहाँलाई सिधै प्रतिबन्ध लगाउनु त यो सरासर सरकारको गलत काम हो नि।
यो सम्पूर्ण जनताको प्रतिनिधित्व गरेर गीत मार्फत पशुपति शर्माले अभिव्यक्त गर्नुभएको, उहाँलाई हाम्रो साथ सम्पूर्ण नेपाली जो देशको माया गर्छन्, जो लोकतन्त्रको माया गर्छन्, जो अभिव्यक्ति स्वतन्त्रता र यो संविधानको अक्षरशः पालना गर्ने नेपाली नागरिकहरूले पशुपति शर्माका गीत मार्फत हामी यो सरकारलाई भन्न चाहन्छौँ कि हाम्रो एकैबद्ध छ। भोलि पशुपति शर्माको गीतहरू जस्तै अरू कलाकारहरूका पनि वृत्ति विकासका कुराहरू, उनीहरूका रचनात्मक कुराहरूलाई, सिर्जनात्मक कुराहरूलाई सरकारलाई भन्न चाहेको उसँग गीत छ, अरू के छ? उसँग भाषण गर्ने मञ्च पाउँदैनन्, गीत छ, सङ्गीत छ, कला छ, लेखकले लेखेर भन्ने हो होइन, एउटा समाचार वाचकले समाचारको माध्यमबाट भन्ने हो, आफ्नो आफ्नो अभिव्यक्ति गर्ने आफ्नो क्षेत्र हुन्छ। त्यो क्षेत्रको प्रस्तुत गरेर सरकारले सच्ची है तिमी, अझै पनि हामी आन्दोलन गरिरहेका छैनौँ, हामी पनि सहज एक वर्ष भइसक्यो होइन, दुई तिहाईको बहुमतको सरकार हामीले ल्याइयो र यसले एक वर्ष काटिसक्यो, काट्दा पनि अझै सचिन्नौ भने खबरदार यो साङ्केतिक हमला हो यो सरकारप्रति।
आगामी दिनमा तपाईँहरूको कस्तो
हामीले यसलाई निरन्तरता दिन्छौँ, हामीले आफ्नो आफ्नो क्षेत्रबाट निरन्तरता दिन्छौँ र भोलि अझै पनि सरकार सचिएन र प्रतिक्रियात्मक यो प्रधानमन्त्रीले वार्षिक वर्ष दिनको सरकारका कार्यक्रमहरू के थिए, के उपलब्धि गर्यो देशमा भन्ने कुरा नभनेर अरूलाई रियाक्सन गर्नु, प्रधानमन्त्रीले एक्सन गर्ने हो, रियाक्सन गर्ने होइन। अरू विरोधीले गर्छन् त सरकारका कमी कमजोरीहरू पस्याउँछन्, भनिदिन्छन्, सूचना दिन्छन्, त्यो पनि एउटा मित्रवत रूपमा स्वीकार गर्न यो सरकारले सकिरहेको छैन।
जस्तो पशुपति शर्माजीको कुनै पनि उहाँको कुरा आएको छैन, कतै सरकारबाट उहाँ दबाब भएर नबोल्नु भयो त?
त्यो उहाँ आउने नआउने कुरा त उहाँले अभिव्यक्त गरिसक्नुभयो, उहाँले फिर्ता लिन पनि सक्नुहुन्न त्यो कुरालाई।
होइन, उहाँले चाहिँ यो गीत सच्याएर चित्त बुझेन सरकार कसैलाई चित्त बुझेन, सरकार सच्याएर फेरि ल्याउँछु भन्नुभएको छ होइन।
होइन, सच्याउनु पर्ने कुनै कारणै छैन पशुपति शर्माले, त्यो नसच्याइयोस्। हाम्रो पशुपति शर्मालाई पनि आग्रह छ, यो गीत नसच्याइयोस्, यथार्थ हो। मैले अघि नै पनि भनिसकेँ, यो सरकारले यो कुरा गलत भन्यो पशुपति शर्माले गीत मार्फत, यो कुरा ज्यादा भन्यो सरकारलाई असफल बनाउने प्रयत्नले अथवा सरकारको एउटा आलोचना गर्ने हिसाबले मात्रै गीत आएको, आफू पपुलर हुनलाई गीत आएको भन्ने त छैन नि त। के राष्ट्रपतिको नाममा 1.5 करोड हेलिकप्टर आयो होइन, भ्रष्टाचार छैन यो देशमा। निर्मला काण्ड, निर्मलाको बलात्कार हुँदा प्रहरीले प्रमाण लुकाएको हो कि होइन? प्रमाण लुकाउने कुरामा पनि त्यो प्रमाण जहाँ खोज्ने हो त्यो भोलिया लिने ठाउँमा नै राज्य छ, त्यहाँ राज्यको श्वेत आतङ्क भन्छु म त्यसलाई, राज्यको श्वेत आतङ्क हो।
Thank you so much sir, thank you so much sir.
एउटा दुःख गरेर विदेशमा गएका युवाहरूले दुःख गरेर ल्याएको सरसामानहरूलाई लुटेरा भएर अहिलेको कमरेडहरूले जुन गर्नुभएको छ यो सरकारले, त्यसको दबावको लागि हामी अहिले एकजुट युवाहरू एकजुट भएर र कलाकारहरूलाई दबाब धेरै दिएकोमा उहाँप्रति हामी एकदम युवाहरू एकजुट भएर अगाडि बढ्ने नै छौँ। र अहिलेसम्म यो सरकारले एक वर्षसम्म राम्रो काम कुनै गर्नुभएको छैन। युवा नेताहरूदेखि जनतादेखि लिएर कुनै नेताहरूलाई युवाहरूलाई दबाब दिनुभएको छ। कुनै कारण एउटा कुनै कुरा पनि नराम्रो कुरा लेखेमा कारबाही हुनेछ भनेर पनि लेख्नु भएको छ। तर म कमरेडहरूलाई र यो सरकारलाई के भन्न चाहन्छु भने कुनै कुरा पनि राम्रो कुरा हामी युवाहरूले राम्रो कुरा र नराम्रो कुरा, राम्रो कुरालाई नै नराम्रो कुरा मान्नु हुँदैन। र अहिलेको यस घडीमा हामीले यो भ्रष्टाचार विरुद्धको कुनै कुरा लेखेमा कारबाही हुनेछ भनेर भन्नुभएको छ। कारबाही होइन, कमरेडहरूलाई अहिलेको यस के अरे कारबाही गर्नुको साटो अहिलेका यो सरकारले सक्दो चाँडो भ्रष्टाचारीहरूमाथि कारबाही गर्नुपर्छ भन्ने मलाई लाग्दछ।
गीत तपाईँले पहिला सुन्नु भएको थियो, कस्तो लाग्यो त्यो गीतको शब्दहरू चाहिँ कस्तो लाग्यो तपाईँलाई?
सुन्नुभएको थियो, एकदमै राम्रो लागेको थियो। उहाँले कुनै सरकार विरुद्ध गाएको गीत पनि होइन, भ्रष्टाचार गर्नेहरूमाथि नै यो भ्रष्टाचार रोक्नुपर्छ भनेर गीत गाउनु पाएको थियो पशुपति शर्माज्यूले।
तपाईँलाई आउँछ गीत गाउनलाई उहाँको त्यो लाइन केही
त्यो त्यति त आउँदैन, अब अहिलेको त्यो गीतमा खासै अब मलाई त्यति त आउँदैन है।
आउने जति चाहिँ?
उहाँले भन्नुभएको छ कि त्यो भ्रष्टाचार रोक्नुहोस् है, भ्रष्टाचार रोक्नुहोस्, रोक्न सके रोक्नुहोस् भनेर गीत लेख्नु भएको छ। उहाँ एकदमै राम्रो लेख्नु भएको छ। उहाँको लागि हामी जहिले पनि एकजुट भएर तत्पर भएर लड्ने नै छौँ। उहाँलाई कारबाही हुन दिने छैनौँ भन्ने मलाई लाग्दछ।
यो तपाईँलाई सरकारले लुटो भनिरहनु भएको छ नि, के लुटे हो सरकारले खासमा?
सरकारले लुटेको होइन। सरकारलाई हामीले के भन्न चाहन्छौँ भने सरकारले लुटेको छैन। त्यो कार्यालयमा काम गर्ने मानिसले लुटेको छ, तर सरकारले भन्न पाउनुहुन्न, किनकि कुनै आफूभन्दा ठुलो मान्छेलाई सरकारले राखेर त्यो भ्रष्टाचार भएको हो भन्न चाहन्छु म।
यो कुरो चाहिँ तपाईँले जुन जुन बन्द गर्नुभएको छ उहाँलाई तपाईँले चाहिँ एउटा फुलको माला लगाएर चाहिँ सम्मान दिएर चाहिँ गर्नुभयो भने तपाईँको चाहिँ 5 वर्ष सरकार टिक्नेछ, होइन भने सडकमा जनता भोलि आउनेछन्, पशुपति शर्मा एक्लो छैनन् भन्न चाहन्छु।
सरकारले त अनि शब्दहरू गीतमा जति पनि युज भएको छ त्योहरू अब चेन्ज गर्नुपर्ने शब्दहरू भन्नुभएको छ। उहाँ यो सम्बन्धी चाहिँ पशुपती शर्माजीले चाहिँ के भन्न चाहनुहुन्छ? उहाँको गीत सच्याएर फेरि दोहोऱ्याएर
होइन, उहाँले किन सच्याउने? यो देशको प्रधानमन्त्री, एमाले पार्टीको प्रधानमन्त्री होइन केपी शर्माज्यू, 2.75 करोडको सारा नेपाली जनताको प्रधानमन्त्री हो, दुई तिहाई सरकारको प्रधानमन्त्री हो उहाँ। पर्ख र हेरको नीति ल्याएछन् जनताले, ठुलो आश गरेका थिए। किन सच्याउने उहाँले? उहाँले आज एउटा कुरा गर्नुहुन्छ एउटा भाषणमा, बिहान दिउँसो अर्को कुरा हुन्छ, बेलुका कुरा हुन्छ। उहाँले चाहिँ पटक पटक चेन्ज गर्न मिल्ने। यो देशको एउटा महत्त्वपूर्ण कार्यकारी प्रधानमन्त्री भयो, एउटा महत्त्वपूर्ण सिटमा तपाईँको कुर्सीमा बसेको मान्छे, जनताको भाग्य र भविष्यको फैसला गर्छु भनेको मान्छेले चाहिँ पटक पटक तपाईँको चेन्ज गर्न मिल्ने। एउटा कलाकारिताले, एउटा कलाकारले तपाईँको यथार्थ कुरो बाहिर ल्याउँदाखेरि चाहिँ उहाँले सच्याउनु पर्ने। यो लोकतन्त्र हुनसक्छ? यो लोकतान्त्रिक गणतन्त्र हुनसक्छ? तपाईँ हामीलाई यो सबै बस्न सक्छ? यो अहिले दिउँसो चाहिँ रात परेको छैन। यो अहिले 27औं 17औं शताब्दी होइन, यो 21औं वैज्ञानिक हो। अहिले यो पशुपति शमशेरले चेन्ज गर्नु पर्दैन, कुनै जरुरत छैन। हामी सारा संसार सबै चाहिँ तपाईँ नेसनल इन्टरनेसनलका जनताहरू पशुपति शर्माको पछाडि छौँ। उहाँलाई भन्छौँ तपाईँ अगाडि आउनु, सारा जनता तपाईँहरू पछाडि हुनेछन्। हामी त्यति भन्छौँ।
कलाकारले एउटा यो देशमा भएको विद्यमान चरम विकृतिलाई एउटा गीतमा उपस्थित गर्न पाइँदैन होला र? गीतको माध्यमले आखिर कलाकार नै त विकास गरिरहेका छन्। रङ्गशाला कसले बनाउँदैछ? मुसर बस्ती कसले बनायो? बाढी पीडितलाई कसले सेवा गर्न गयो? यो आफै तपाईँ बुझ्ने हुनुहुन्छ। यसले चाहिँ सरकारलाई के अरे नेपालको नराम्रो भयो भन्न म चाहिँ कदापि चाहन्न, किनकि यसले राम्रै सन्देश दिएको छ। घर जनताले, साना बच्चाले पनि हाम्रो नेपालमा यस्तो विद्यमान रहेछ, यस्तोलाई भ्रष्टाचार हटाउनुपर्छ। जनता चाहिँ बाढी पीडित पाएका छैन, अहिलेसम्म भूकम्प पीडितले भूकम्पको राहत पाएका छैन भने विद्यादेवी भण्डारीले के अरे धेरै सामान्य प्रधान के अरे राष्ट्रपतिले ऊ चढ्नु भएको, प्लेन चढ्नु भएको छ, त्यो के नराम्रो कुरा हो र?
जुन अनुसन्धान आयोग छ त्यसको आयुक्त नै भ्रष्ट छन् हाम्रो यहाँ। त्यो भ्रष्टाचारलाई कारवाही गर्ने, जुन भ्रष्टाचारीलाई कारवाही गर्ने जुन हाम्रो अफिस कार्यालय छ त्यो कार्यालयप्रति नै जनताको अविश्वास रहेन। त्यहाँ भित्रका आयुक्त नै भ्रष्टाचारी छन्, त्यहाँ सेटिङमा काम हुन्छ, भ्रष्टाचारीले कारवाही हुँदैन। अब उहाँले अब भ्रष्टाचारीहरूले तपाईँको पदबाट राजीनामा दिँदैमा स्वत तपाईँको कारवाही नहुने जुन यो स्थिति छ, तपाईँको यो स्थिति भनेको त हाम्रो सोझा सादा जनतालाई त लुटेकै हो नि।
त्यही भएर यो गीतको पक्षमा तपाईँ आउनु भएको।
हजुर हो, हस्, thank you.
धन्यवाद छ यहाँलाई।
यी देशका दलालहरूको नाम कहिलेसम्म हुने, सत्तामा तपाईहरुकै नाम कहिलेसम्म हुने? आयो भन्छन् गणतन्त्र, आयो भन्छन् लोकतन्त्र। हो, आयो भन्छन् गणतन्त्र, आयो भन्छन् लोकतन्त्र। नेताहरूमा कुर्सी नै कुर्सीको लडाइँ धुमधाम कहिलेसम्म हुने? सत्तामा तपाईहरुकै नाम कहिलेसम्म हुने? तपाईहरुलाई खोकी लाग्ने बित्तिकै विदेश जान्छौ। हो, तपाईहरुलाई खोकी लाग्ने बित्तिकै विदेश जान्छौ। जनतालाई सिटामोल नपाएरै मर्ने बिराम कहिलेसम्म हुने? सत्तामा तपाईहरुकै नाम कहिलेसम्म हुने? त्यसपछि फेरि अर्को बनाएको छु, यो चाहिँ अर्को सुरु गर्न चाहन्छु। कहिले गोरो आउँछ कहिले कालो आउँछ अनि बिग्रिन्छ देश। एमाले पछि माओवादीको पालो आउँछ अनि बिग्रिन्छ देश। हो, कहिले गोरो आउँछ कहिले कालो आउँछ अनि बिग्रिन्छ देश। एमाले पछि माओवादीको पालो आउँछ अनि बिग्रिन्छ देश। दिनदहाडै ठग्ने काम त गाउँतिर नि चलेकै छ। हो, दिनदहाडै ठग्ने काम त गाउँतिर नि चलेकै छ। दुधमा पानी मिसाएर गोठालो आउँछ अनि बिग्रिन्छ देश। कहिले गोरो आउँछ कहिले कालो आउँछ अनि बिग्रिन्छ देश। देशमा विकास गरेर देशले काँचुली फेर्नै लाग्दा, हो देशमा विकास गरेर देशले काँसुली फेर्नै लाग्दा बेला बखत फेरि भुइँचालो आउँछ अनि बिग्रिन्छ देश। एमाले पछि माओवादीको पालो आउँछ अनि बिग्रिन्छ देश। ससुरालबाट ससुरासँगै सालो आउँछ अनि बिग्रिन्छ देश। कहिले गोरो आउँछ कहिले कालो आउँछ अनि बिग्रिन्छ देश। त्यही हो। धन्यवाद।